नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको विषयमा बिहानै आयो नसोचेको खबर। राजधानी छपाई प्रकरणमा थुन्सेक बहस, केपी शर्मा ओलीको पनि देखियो संलग्नता, यसरी दिए कर्मचारीले बयान। संवैधानिक परिषद अध्यादेश विवाद टुङ्गियो, रिट दर्ताको बाटो बन्द। रविलाई जिम्मा लगाएर हिँडे बालेन्द्र शाह। बालेन मेसीको प्रश्नबारे रोनाल्डोको जवाफ, मलाई कुनै वास्ता छैन। भ्रमणमा रहेका खनालको मस्तिष्कघातले निधन। देउवा पत्नी आयोजना देउवालाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भइरहेको जिकिर। जीवी राईलाई पक्राउ गरेर ल्याउने गरी कसरी हुँदैछ त काम? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पासपोर्ट काण्डमा फसे। मध्यरातमा सुरु भयो राजसभाको मतदान। अहिलेसम्म कतिले हाले त भोट? होटेलमा अनैतिक गतिविधिमा संलग्न 24 जना नियन्त्रणमा। आज निर्जला एकादशी, तुलसीमा जल राख्ने दिन। राजसभा महाधिवेशन मतदान जारी। कुन कुन प्रदेशमा आज हुनेछ त वर्षा? मनसुनी पश्चिम स्थानीय वायुको प्रभाव आज कुन कुन प्रदेशमा छ त वर्षाको सम्भावना? मनसुनी प्रभाव बढ्दै केही स्थानमा वर्षाको सम्भावना। राजसभाको महाधिवेशन मतदान जारी, बिहान 10 बजेसम्म सकाउने तयारी। राजसभाको महाधिवेशनमा मतदान जारी, 1400ले गरे मतदान। पर्यटकीय स्थल ठुलो आहाल क्षेत्रको संरक्षण गरिँदै दिगो कृषि तथा खाद्य प्रणाली सम्बन्धी राष्ट्रिय सम्मेलन चितवनमा। रौतहटमा आफ्नी श्रीमतीको हत्या गरेर फरार रहेका एक व्यक्ति पक्राउ परे। राजसभा महाधिवेशन 9 मन्त्री मैदानमा उत्रदा पूर्व पदाधिकारीहरू मनोनयनको सुरक्षित बाटोमा। सुरक्षाकर्मीले छोपेको आफ्नै ब्यागलाई लिएर प्रधानमन्त्री पत्नी सबिनालाई यसरी गरियो बेइज्जत। प्रधानमन्त्री पत्नीले भन्ने सुरक्षाकर्मीले बोकेको ब्याग मेरो होइन। सभा खारेजी गर्ने तथा स्थानीय तहको संख्या एक तिहाई घटाउने प्रस्ताव समेटिए। प्रधानमन्त्री बालेन्द्र शाहको जिकिर। सार्वजनिक भएको एक तस्बिरका आधारमा तयार गरिएको समाचारप्रति आपत्ति। भोट माग्दा प्रदेशलाई बलियो बनाउँछौ भन्नेबाट प्रदेशसभा खारेजीको प्रस्ताव आएको भन्दै सीके राउत आक्रोशित। मेस्सी रोनाल्डोको भूमिकामा छन् खुसबु ओली। र भोटिङ मेसिनमा उम्मेद्वारको वरीयताप्रति गणेश कार्कीले जनाए आपत्ति। कक्षा 12 को नतिजा विवादमा राजनीतिक व्यक्तित्वहरूको धरपकडले देशलाई अन्तर्द्वन्द्वमा धकेल्छ। झलनाथ खनाल विष्णु पौडेललाई रिहा गर्न माग गर्दै सर्वोच्चमा रिट। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य पदका लागि मध्यरातिदेखि मतदान जारी रहेको छ। बुधबार राति 12:30 बजेदेखि विद्युतीय भोटिङ मेसिनबाट जारी भएको मतदान आज दिउँसो 12 बजेसम्म चल्ने राजसभाको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। यसअघि निर्वाचनको समय तालिका पटक पटक सारिएको थियो। राजसभाले 99 सदस्यीय केन्द्रीय समितिका लागि 384 जनाको उम्मेदवारी दर्ता भएको छ। राजधानी छपाई ठेक्काको अनियमितता प्रकरणमा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले टुक्र्याउन लगाएको खुलेको छ। परराष्ट्र मन्त्रालयका तत्कालीन कानुन उपसचिव पुष्कराज नेपालले ओलीको निर्देशनमा पासपोर्ट ठेक्का टुक्र्याएको बयान अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएका छन्। आयोगसँगको बयानमा उनले भनेका छन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै चेम्बरमा परराष्ट्र मन्त्रालयको सचिवालय सचिवज्यूहरूको लगायत हामी सबै परराष्ट्र मन्त्रालयका सचिव, सहसचिव, राजधानी विभाग टिम र प्रधानमन्त्री कार्यालयका सचिवहरू अन्य विज्ञ बोलाएर त्यहाँ छलफल हुँदाखेरि प्रधानमन्त्री स्वयंले पनि ल दुईवटा प्याकेजमा गर्नुहोस्, प्रतिस्पर्धा हुने गरी गर्नुहोस्, समिति सीमित नगर्नुहोस्, पारदर्शी गर्नुहोस्, दुईवटा प्याकेजमा गर्नुहोस्, त्योभन्दा सस्तो पनि पर्छ भन्ने निर्देशन दिएको स्पष्ट पारेका छन्। उनले एमआरपी राम्ररी चलिरहेको र यी पासपोर्टको यी फड्को मारिहाल्नुपर्ने अवस्था नभएको भन्दै यसको राज्यको खोजी गर्नुपर्ने बयान दिएका थिए। नेपालले भनेका छन्, हामी कहाँ एमआरपी राम्ररी चलिरहेको थियो, त्यो सबै सिस्टम डकुमेन्ट इक्विपमेन्ट चाहिँदैन थियो, के कति कारणले यो पासपोर्ट प्रयोग गरी यो पासपोर्ट लन्च गरियो, त्यसको पछाडि राज के हो, कसको कारणले प्रयोग गरिएको हो, यो खोजी गर्नुपर्ने उनले बताएका थिए। गत वर्ष पासपोर्ट छपाईका लागि दुईवटा प्याकेज बनाएर दिएको ठेक्कामा 1 अर्ब 55 करोड ठेक्का मिहु बाबुलाई आइडी सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडासले पाएका थिए। म्यु बाउरका नेपाल प्रतिनिधि मणिन्द्र राज मल्ल र भेडिराजका प्रतिनिधि सिद्धार्थ थापा रहेका छन्। यी दुई कम्पनी राजनीतिक पहुँचको आधारमा ठेक्का दिलाएको आरोप लाग्दै आएको छ। मणिन्द्रराज मल्ल एमाले निकट र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएका कारणले गत वर्ष एमाले काङ्ग्रेसको संयुक्त सरकार भएको बेलामा ठेक्का बाँडफाँड भएको चर्चा पनि हुने गरेको छ। नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि पासपोर्ट काण्डमा कमिसन खाएको हुन सक्ने बयानमा भनिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहको पत्नी सबिना काफ्लेले आफ्नो ब्याग सुरक्षाकर्मीलाई बोकाएको भन्ने सामाजिक सञ्जाल र विभिन्न मिडियामा आएका समाचारको खण्डन गरेकी छन्। चितवनबाट काठमाडौँ फर्किने क्रममा खिचिएको एक तस्बिरलाई लिएर भएको आलोचनाप्रति उनले बुधबार सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएकी छन्। काफ्लेले उक्त ब्याग आफ्नो नभई सम्बन्धित सुरक्षाकर्मीकै निजी ब्याग भएको प्रश्न पारेकी छन्। जुन सुरक्षाकर्मीले ब्याग बोकेको छन् त्यो उहाँको निजी ब्याग हो उनले लेखेकी छन्। सत्यता नबुझी नियोजित रूपमा मेरो चरित्र हत्या गर्ने उद्देश्यले भ्रम फैलाइयो। उनले नयाँ नेतृत्व र उनीहरूका परिवारलाई पुरानै प्रवृत्तिसँग दाँजेर हेर्ने दृष्टिकोण गलत रहेको बताउँदै मिडिया जिम्मेवार बन्न आग्रह गरेकी छन्। विगतमा पनि आफूलाई विभिन्न पात्रहरूसँग तुलना गरेर टिप्पणी गर्ने गरेको उल्लेख गर्दै उनले लेखेकी छन्। गैर जिम्मेवारी ढङ्गले समाचार बनाएर मानहानि गर्नु गैर कानुनी प्रक्रियामा अल्झिनु भन्दा पनि आम नागरिकलाई यथार्थ जानकारी दिन आफू अडिग आएको स्पष्ट उनले पारेकी छन्। देशका धेरै भूभागमा आज वर्षा हुने भएको छ। हल्कादेखि मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। केही स्थानमा भने तातो दिन हुनेछ। मनसुन सबैतिर नफैलिँदै केही स्थानमा तातो दिन हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो देशको हिमाली र पहाडी भूभागमा साथै कोशी प्रदेशको तराई भूभागमा साधारणतया बादल लाग्ने जनाइएको छ। मधेस, बागमती र गण्डकी प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। हिमाली र पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेश तराईका भूभागमा थोरै स्थानमा तथा मधेस प्रदेश र बागमती गण्डकी प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही भूभागमा केही स्थानहरूमा तातो लहर चल्नेछ। बागमती र गण्डकी प्रदेशको तराईका केही क्षेत्रमा स्थानमा तथा तातो दिन हुने सम्भावना रहेको छ। विगतका अनुसार राति कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साथै कोशी प्रदेशको तराई भूभागमा साधारणतया बादल लाग्ने जनाइएको छ। मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्ने बताइएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थान तथा बागमती प्रदेशको हिमाली र पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागमा थोरै स्थानमा तथा मधेस प्रदेशको तराईको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। हाल कोशी, मधेस र बागमती प्रदेशको सम्पूर्ण भूभाग, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा मनसुनी वायुको प्रभाव र अन्य भूभागमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपको प्रथम महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने प्रस्ताव पेश भएपछि सीके राउत नेतृत्वको जनमत पार्टीले त्यसको कडा प्रतिवाद र विरोध गरेको छ। रासपाको उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले बन्द सत्रमा प्रस्तुत गरेको अर्थराजनीतिक प्रतिवेदनमा प्रदेशसभा खारेज तथा स्थानीय तहको संख्या एक तिहाईले घटाउने प्रस्ताव समेटिएको छ। यो प्रस्तावप्रति प्रतिक्रिया जनाउँदै जनमत पार्टी अध्यक्ष सीके राउतले रासपाको धारणा चरम राजनीतिक बेइमानी भएको टिप्पणी गरेका छन्। उनले राजनीतिक दलहरूलाई आफ्ना एजेन्डा तय गर्ने स्वतन्त्रता भए पनि निर्वाचनको बेलामा व्यक्त गरिएको प्रतिबद्धता विपरीत अहिले प्रदेशसभा खारेजको प्रस्ताव ल्याउनु जनताप्रतिको धोका भएको बताएका छन्। राउतले निर्वाचन अघि रासपाका शीर्ष नेताहरूले प्रदेशलाई बलियो बनाउने अधिकारका लागि काठमाडौँ धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गराएका छन्। उनले मधेसमा मत माग्दा प्रदेश सुदृढीकरणको पक्षमा बोलेर अहिले मधेस सभा नै खारेज गर्ने प्रस्ताव ल्याउनु जनादेश विपरीत भएको उनले आरोप लगाएका छन्। उनले रासपाको वरिष्ठ नेता तथा वर्तमान प्रधानमन्त्री शाहलाई समेत लक्षित गर्दै चुनाव अघि जनकपुरमा प्रदेश सुदृढीकरणको पक्षमा दिएको अभिव्यक्ति सम्झाएका छन्। राउतका अनुसार त्यही बाचाका आधारमा मधेसमा मतदातालाई समर्थन गरेको बताएका छन्। जनमत पार्टीले प्रदेश खारेज, प्रदेश सभा हटाउने असाधारण अवधारणा समेत अस्वीकार गरेका छन्। राउतले प्रदेश बिनाको प्रदेश केवल प्रशासनिक इकाइमा सीमित हुने तर्क गर्दै त्यसलाई संहिताको मर्म विपरीत हुने बताएका छन्।
रासपाले भने संघीय संरचनालाई खर्चिलो र प्रभावविहीन भएको निष्कर्षसहित पुनर्संरचनाको प्रस्ताव अगाडि सारेको महाधिवेशनमा प्रस्तुत उक्त प्रस्तावले अब राष्ट्रिय राजनीतिमा संघीयता, प्रदेश संरचना र राज्य पुनर्संरचनाबारे नयाँ बहस छेडेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निवर्तमान महामन्त्री तथा अहिले केन्द्रीय सदस्यका उम्मेद्वार विपिन आचार्यले पूर्व निर्धारित समयमा पार्टीको महाधिवेशन पूरा गर्न नसकेको भन्दै सबै प्रतिपक्षहरूसँग माफी मागेका छन्। महाधिवेशनको आन्तरिक व्यवस्थापन र निर्वाचन विषयमा भइरहेको ढिलाइबारे चर्को आलोचना भइरहेको बेला पार्टीको संस्थापक नेतामध्ये आचार्यले असारको महत्त्वपूर्ण समयमा सबै प्रतिनिधिहरूलाई रोक्नु परेकोमा आफूहरू लज्जित भएको भन्दै गल्ती स्वीकार गरेका छन्। सामान्य अवस्थामा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र निर्वाचन पदाधिकारी चयन गरे यो पहिलो ऐतिहासिक महाधिवेशन सहभागी हुने सम्पूर्ण प्रतिनिधिहरू आफ्नो घर गइसक्नु थियो, तर हाम्रो कारणले तपाईँहरू अहिलेसम्म यही चिताउनु हुनुहुन्छ। नेतृत्वको रूपमा हामीले हजुरहरूलाई यति धेरै दुःख दिँदा दिँदै पनि तपाईँहरूले देखाउनु भएको सहनशीलताप्रति नमन गर्दछौँ, उनले भनेका छन्। मानो रोपेर मुरी फलाउने र यस्तो समयमा तपाईँ सबै मेहनतले कमाएको पैसाको दुरुपयोग हुँदा हामी लज्जित छौँ। तपाईँहरू सबैसँग यसका लागि म माफी भित्रै दिलबाट माग्दछु। आचार्यले माफी माग्दै अबको केही घण्टामा सुरु हुने मतदान प्रक्रियामा सहभागी हुनका लागि अपिल गर्दै भनेका छन्। यति धेरै समय कुर्नु भएको छ, केही घण्टा कुरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व छान्ने प्रक्रियामा आफ्नो अमूल्य मत दिनका लागि चिताउन नछाडिदिनुहोला। हामी हाम्रा गल्तीहरूबाट भविष्यमा पाठ सिक्नेछौँ। धैर्यताका लागि फेरि पनि नमन। तपाईँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको माया गजब छ। महाधिवेशनमा ढिलाइ भएको भन्दै केही प्रतिनिधिले आफूले चितवन छान्न लागेको सूचना पार्टीलाई दिएसँगै आचार्यले यस्तो अपिल गरेका हुन्। उता धनगढी उपमहानगरपालिका बजार क्षेत्रको विभिन्न होटलमा अनैतिक गतिविधि भइरहेको सूचनाका आधारमा प्रहरीले 24 जनालाई नियन्त्रणमा लिएको छ। विभिन्न होटल लजहरूको चेक जाँच गर्दा अनैतिक गतिविधिमा संलग्न 11 महिला र 13 जना पुरुष नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायक उपरीक्षक योगेन्द्र तिमली सिन्हाले जानकारी दिए। उनको अनुसार पक्राउ पर्नेमा 7 जना भारतीय नागरिक पुरुष रहेका छन्। नियन्त्रणमा लिएकाहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक तिमली सिन्हाले जानकारी दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जारी पहिलो महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यहरूका लागि गए राति 12 बजेपछि मतदान सुरु भएको छ। मतदान अहिले पनि जारी छ। अहिलेसम्म 1500 मत खसेको राम लक्ष्मण इनोभेसनका लक्ष्मण रिमालले जानकारी दिएका छन्। सरकारी समाचार संस्था राससले केन्द्रीय निर्वाचन आयोगको प्रमुख भुवन केसीलाई उद्धृत गर्दै मतदान बिहान 10 बजेसम्म जारी रहने उल्लेख गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले 99 केन्द्रीय सदस्यको लागि निर्वाचनमा 384 जना उम्मेदवारी दिएको छन्। केन्द्रीय सदस्य 158 जना भए पनि 99 जना चुनाव मार्फत निर्वाचित हुने र बाँकीलाई पछि मनोनित गरिने रासपाको विधानमा उल्लेख छ। विधान अनुसार पहिलो चरणमा सभापति र केन्द्रीय सदस्यको निर्वाचन सम्पन्न भई नतिजा आएपछि दोस्रो चरणमा 8 जना पदाधिकारीका लागि चुनाव हुनेछ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेका छन्। यसअघि पार्टीको केन्द्रीय निर्वाचन आयोगले उम्मेदवारीहरूको सूची सार्वजनिक गरिसक्दा पनि उनीहरूलाई भोट हाल्ने महाधिवेशन प्रतिनिधिको नामावली टुङ्गो नलगाउँदा मतदानमा ढिलाइ भएको थियो। मतदान बुधबार 8 बजेबाट सुरु हुने भनिएको थियो। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य चयनका लागि मतदान जारी रहँदा उम्मेद्वारको वरीयताको क्रमलाई लिएर विवाद उत्पन्न भएको छ। पार्टीको निवर्तमान केन्द्रीय सदस्य एवं सांसद गणेश कार्कीले विद्युतीय भोटिङ मेसिन EVM उम्मेद्वारहरूको नाम कुन आधारमा लेखिएको हो भन्दै गम्भीर प्रश्न उठाएका छन्। विभिन्न प्राविधिक कारण र विवादले गर्दा लामो समय रोकिएको मतदान प्रक्रिया मध्यराति 12 बजेबाट मात्र सुरु भएको थियो। रासपाले निर्वाचनका लागि EVM प्रणाली प्रयोग गरे पनि उम्मेद्वारको नाम कुन मापदण्डले तलमाथि पर्यो भन्ने विषयमा कार्कीले सामाजिक सञ्जाल फेसबुक मार्फत व्यक्त गरेका छन्। कार्कीले फेसबुक मार्फत आफ्नो नाम खुल्लातर्फ 133 नम्बरमा रहेको जानकारी दिँदै निर्वाचन आयोगको प्रक्रियामाथि प्रश्न गरेका छन्। उनले लेखेका छन्, पारम्परिक सूचीमा म भन्दा तल दर्ता भएकाहरूको नाम मेरो भन्दा माथि कसरी भयो? मेरो भन्दा पहिला दर्ता गरेका म भन्दा तल कसरी पुगे? के आधारमा भोटिङ मेसिनको नाममा स्थान तोकियो? उनले बताएका छन्। उता पोखरा जाउँ पोखरा पोखरा अभियान अन्तर्गत भ्रमणमा रहेका होटेल सङ्घ पोखरा नेपालका कार्यालय प्रमुख रामप्रसाद खनालको मस्तिष्कघातका कारणले निधन भएको छ। उनलाई गत आइतबार पाल्पा पुगेको बेला मस्तिष्कघात भएको भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा भर्ना गरिएको थियो। उपचारको क्रममा बुधबार उनको निधन भएको अस्पताल स्रोतले जनाएको छ। गोर्खा जिल्लाको आरुघाट घर भएका 41 वर्षीय खनाल विगत 15 वर्षदेखि होटेल सङ्घ पोखरा नेपालको कार्यालय प्रमुख भई कार्यरतमा रहेको सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिए। उनको निधनमा दुःख व्यक्त गर्दै शोक वक्तव्य जारी गरेको छ। स्वर्गीय खनालको श्रीमती र एक छोरी रहेका छन्। ज्येष्ठ शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ। श्री हरिको प्रिय तिथि एकादशीमा भगवान नारायणको पूजा गरिन्छ। आजको दिन गङ्गा तथा अन्य पवित्र नदीमा स्नान गरी पानी समेत त्याग गरी व्रत बस्ने विधान रहेको छ। आज पूर्ण रूपले उपवास बसी जल वा शरबतले भरिएको घडा दान गर्नाले दान गर्ने व्यक्तिलाई श्री हरिको कृपा रहने शास्त्रमा वर्णन गरेको जनाइएको छ। आज पवित्र स्थानमा तुलसीको दल राखेर हरियासानी एकादशीको दिन तुलसीको मठमा रोपेको हरिबोधरी एकादशीको दिन भगवान विष्णु भगवानसँग विवाह गर्ने प्रचलन रहेको छ। अन्य एकादशीमा व्रत गर्ने असमर्थहरूका लागि पनि आजको दिन व्रत गर्नुले शुभ फल प्राप्त हुने जिक्र गरिएको छ। जुन भक्तले शम, दम र दानको पवित्रमा भई श्री हरिको पूजा र रात्रिको समयमा जागरण गर्दै यस निर्जला एकादशीको व्रत गरेको छ, उसले आफैसँग बितेको समयको पुस्ताको आगामी 100 पुस्ताका व्यक्तिहरूलाई भगवान वासुदेवको परमधाममा पुर्याउनु। निर्जल एकादशी दिन अन्न, वस्त्र, गौ, जल, शय्या, सुन्दर आसान, कमाण्डलु तथा छाता दान गर्नुपर्ने बताएको छ।